हो, so hello guys and welcome back to my next video guys. So स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। स्वागत छ सबैजनालाई हैन नयाँ भ्लगमा। सो ह्याप्पी योमरि पूर्णिमा सबैजनालाई। So this is my first vlog. Oh my god, खतरा देखिरहेको छ नि, चस्मा अलि बाङ्गो भएर चाहिँ लगाउन। स्वागत साथीहरू सबैजनालाई ह्याप्पी योमरि पुन्नीको चाहिँ शुभकामना छ है। आज चाहिँ योमरि पुन्नीको दिन, खाएर फेरि ससुराली होइन कता कता सो मिस भइरहेछ। ओ कस्तो गोरो देखायो क्या म त। यसको जुम पावर हेरौँ न है त गाइस। हेर्न सक्नुहुन्छ यताको यो स्याउ, हरियो स्याउ, यहाँको मासु पसल चाहिँ यस्तो हुन्छ है। खानेकुरामा चाहिँ कम्प्रोमाइज गर्नै भएन हो कि होइन? अब चाहिँ टेस्ट गरौँ कस्तो छ भनेर होइन। वाह क्या बनायो है मैले। Hello guys and welcome back to my next video guys. So स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। सो साथीहरू फाइनली नयाँ भ्लग चाहिँ आइसकेको छ। सो हेर्न सक्नुहुन्छ मैले कुनबाट भ्लग गर्दैछु भनेर। सो फाइनली मैले चाहिँ आइफोन 16 प्रो म्याक्सबाट चाहिँ भ्लग गर्दैछु है। This is my first vlog. Oh my god, खतरा देखिरहेको छ नि, चस्मा अलि बाङ्गो भएर चाहिँ लगाउन है, तर पनि केही छैन, यस्तो मिलाएर होइन बुझ्नु न, हावा लगाइरहेको छ कि त्यही भएर। ल हेर्न सक्नुहुन्छ गाइज, ओ बवाल चिसो भइरहेको छ। ल र सो स्वागत साथीहरू सबैजनालाई ह्याप्पी योमरि पुन्नीको चाहिँ शुभकामना छ है। आज चाहिँ योमरि पुन्नीको दिन। सो हामी चाहिँ अहिले निस्किँदैछौँ घरबाट ग्रोसरीहरू किन्न जानलाई। आज चाहिँ योमरि बनाएर खाने विचार गरिरहेको छौँ हामी पनि होइन। सो देशबाट टाढा भए पनि कला संस्कृति त अझै जहाँ बस्यो नि होइन सम्झिहाल्छ हामीले। सो नेवारको छोरो होइन, भोजले भोजै भोजले मात्र खाएर बित्ने दिन हो हाम्रो त। सो न त अहिले त म कता कता पुगिरह होला, घरमा खाएर फेरि ससुराली होइन कता कता। सो मिस भइरहेछ। पहिलाको वर्ष चाहिँ उता घरमा गएर योमरि बनाएको थियो, मम्मी म आन्टी सबै थियो, बाबुहरू होइन। सो मिस भइरहेछ। सो सबैजनालाई ह्याप्पी योमरि पुन्नी। अहिले चाहिँ म यता एज हिल स्टेसन जाँदैछु। सो यता चाहिँ हाम्रो हेर्न सक्नुहुँदैछ, ए पछाडि हेर्नु न, हाई गर्दै त हाम्रो भ्युवर्सहरूलाई हाई, पुरै गुटुक मुटुक भएर बसिरहेछ है। सो हाम्रो चाहिँ ओ कस्तो गोरो देखायो क्या म त।
कस्तो कालो देखाएको।
आया हेर न म त क्या गोरो देखिरहेको के। ओ यो हाम्रै बाटो हो यहाँ, ए हाम्रै बाटो हो। ल हेर्न सक्नुहुन्छ,
अहिले गाडी आउँछ अनि हाम्रै बाटो देखिन्छ।
गाडी आएपछि छोड्ने उसको बाटो नि। आया खतरा देखिरहेको रहेछ। म त कालो मान्छे नि कस्तो गोरो देखायो हौ, मेकअपै गर्नु पर्दैन भने हो भने तिमी त झन् कस्तो सेतो न सेतो देखा भने। हँ ल यो चाहिँ बाटो चाहिँ यस्तो छ है। यता चाहिँ हाम्रो घर बाहिरको चाहिँ बाटो। अब यहाँबाट अलिकति अगाडि सिधा गइसकेपछि चाहिँ हाइवे आउँछ। हुन त यता तलको पनि बाटो थियो, तर अब त्यहाँ गाडीहरू आइरहेको हुन्छ। सो त्यो हावा धेरै हान्ने क्या झन् त्यो वहाँ हुँ हुन्छ नि त होइन। हामीलाई त अब पिसफुल मनपर्छ, सो त्यही भएको कारण चाहिँ हामी यहाँ आइरहेको छौँ। ल यसको जुम पावर हेरौँ न है त गाइज। त्यो चरा अब के गरेर बसिरहेको रहेछ? ए पुरै क्याटो हानिरहेको रहेछ नि त। तिम्रो जुम गरेर हेर्न क्या, ऊ त्यो परिवार छ क्या, त्यही भएर। आज त त्यो पक्सिन त्यो युमा लेसिजी मबिमा आसुकुतिजी भन्ने दिन हो नि त होइन। सो स्वागत छ सबैजनालाई होइन नयाँ भ्लगमा। सो ह्याप्पी योमरि पूर्णिमा सबैजनालाई। सो हेर्न सक्नुहुन्छ युकेबाट चाहिँ सबैजनालाई योमरि पूर्णिमाको शुभकामना छ। अहिले चाहिँ यता हामी चाहिँ हाइवे अगाडि आइपुगेको छौँ, हेर्न सक्नुहुन्छ जाम भइसकेको छ। ल खुलिसकेको छ पेपल। वेट, यता चाहिँ टक्क लाएर जेब्रा क्रसिङमा पुगिसकेको छ। हाम्रो चाहिँ यो एज हिलको मेन चोक चाहिँ यही हो है। अघि नै मैले त्यो अगाडिको बाटो देखाएको थिएँ नि त, अगाडिको बाटो चाहिँ यही हो कि।
हावा लगाइरहेको छ कि यता त। उता अब अलिक घरहरू भएको बेलामा चाहिँ त्यस्तो हावा अलिक छेक्छ भनेर होइन, शान्त हुन्छ। ए यस्तो आएको आइ आएको आइ गर्छ क्या, त्यही भएर हामी चाहिँ यताबाट आएछौँ। ल यहाँ त कहाँ हावा लागेको कस्तो होइन, कस्तो बल्दैन हौ अहिलेसम्म, कति टाइम लाग्यो यो। यहाँको चाहिँ फुड डेलिभरी गर्नेहरू चाहिँ यस्तो हुन्छ है, टक्क लगाएर। छैन गाडी आएको छैन त। कहिले काहीँ त यहाँ नेपाली पारा देखाउनु पर्छ कि। ए कहाँ गाडी कुरेर कहिले बस्ने ल। उहाँ भर्खर आउँदैछ। ल एज हिलको यही भनेको कि मैले, एज हिल मैले यहीँ टिकटक बनाएको थिएँ कि टक्क लगाएर। हामी चाहिँ अहिले ग्रोसरी मार्केट जाँदैछौँ। हामी चाहिँ रेगुलर यहीँ जान्छौँ आज सामानहरू किन्नुपर्ने भएकोले। हुन त अब चाकु त अब नेपालबाट अस्ति नै आइसकेको थियो। So thank you so much मम्मीहरूलाई चाहिँ होइन, हामीलाई पार्सल गरिदिएकोमा चाहिँ। कहाँबाट जाने? यहाँबाट? ए पहिला हामीले तलबाट क्रस गरेर होइन?
छैन तिम्रो तल भन्छ छैन भने।
छैन? ए ल ल, अहिले हामी चाहिँ मार्केट पुगिसकेको छ है, फ्रेट मार्केट सुपर स्टोर। यो चाहिँ पाकिस्तानीहरूको मार्केट हो, यहाँ चाहिँ सबै पाउँछ होइन, त्यही भएको कारणले गर्दा ल let's go. ल हेर्न सक्नुहुन्छ यताको यो स्याउ, हरियो स्याउ होइन, रातो स्याउ नै कस्तो रातो हो कि कालो हो भने। यो चाहिँ ठिकै छ स्याउ है, यो नि स्याउ, यो नि स्याउ, स्याउ नै कति थरी हो, अझ फेरि बाँकी छ। यो चाहिँ के हो? ए भौटा रहेछ, भौट्या भगटे। यो नि स्याउ भइहाल्यो, स्याउ स्याउ मेवा, मेवा नै कुहिएको मेवा जस्तो सका सका भइसक्यो। बदाम छ, ओखरहरू पनि पाउँछ है यहाँ त।
सागै आउँदैन।
ल धनियाँ सागै राम्रो छैन भने। ल के हो घाँस जस्तो धनियाँ हो है
सागै हो
यो त। हेर्दाखेरि त्यो निमको पात होइन, ए निम पुदिना होइन यो, यो मिचो उयो अस्ति यही लगायो हामीले।
होइन, हो।
यो त पाकेचा, त्यो पाकेचा हुन्छ नि, पाकेचाको त्यो माटोको आँखा जस्तो हो है।
अँ, पक्कै हो। अँ, त्यही नै हो।
आज चाहिँ साग छैन रहेछ होइन। यहाँ हेर्नु न देशी लाभा, लाभा हो कि प्याज हो यो? प्याज रहेछ।
उल्टा नेपाली छ है, त्यो लगिराख्ने हो।
यहाँ चाहिँ झोला चाहिँ यस्तो हुन्छ, यसरी रोल गर्ने, आफै निकाल्ने। सत्य खुर्सानी लिन लाग्छ हामी चाहिँ, स्पाइसी खानुपर्नेहरू मान्छेहरू भएकोले।
त्यही हो।
खुर्सानी लियौँ, साग त छैन अब भित्र उता अब अरू के किनौँ न। परवल ए के नि यो प्याज, ए लाभा, लाभा छापी।
खै छोरो।
ल केरा नै कसो हो यो नपाकेको केरा। ल हेर्न सक्नुहुन्छ यहाँ प्याज कति थरीको पाउँछ भनेर, सेतो ठुलो यो लाभाहरू भइहाल्यो, अदुवा भइहाल्यो। के भने
पपाया रहेछ तर पाउँछ।
पपाया उ त्यहाँ पनि छ तर अलि सुकेको छ क्या, सका सका भएको।
हँ?
परवल फ्राई गरेर खानलाई होइन।
पाउँदैन
यो चाहिँ के हो नि यो कस्तो हो त यहाँको साग पनि घाँस जस्तो देख्नु भने साँच्चै हो
साग खाने होइन, सागै पाएन।
तसी जस्तो हुन्छ। ए सकि ल अनुहारको यहाँ धुलो परेछ। यताको ग्रोसरीहरू यो चाहिँ आलु होइन, यो प्याजको रहेछ यो सबै। ल लाभा अदुवा, let's go जाऊँ। छैन अरू छैन, भित्र जाउँ न। केरा हेरौँ न, केरा। ल ल प्लेट सेट्सहरू चाहियो भने चाहिँ यहाँ छ। ल खोइ सानो हर्को रहेछ, मिनी हर्को रहेछ है, चाँडीको जस्तो है। चामलको बोराहरू। यो चाहिँ मार्केट ठुलो छ कि यो। यहाँको मासु पसल चाहिँ यस्तो हुन्छ है।
स्टिकी राइस फ्लावर त स्टिक होला नि त।
के हो खै?
Sticky rice flour.
Sticky rice powder यो योमारी बनाउनलाई होइन?
यो चाहिँ राइस फ्लावरै भयो होइन?
जाकिचु होइन? ल अहिले चाहिँ हामी अन्डा किन्दैछौँ। ए बिस्तारै सपिङ हुँदैछ। हाम्रो हाँसको अन्डा पनि पाउँछ है यहाँ। यो बटैको, बटै भन्छ नि, यो बटैको अन्डा हुन्छ होइन?
बट्टामा पनि पाउने रहेछ त। यहाँ खाना एकदम तातो पिलो हुन्छ, गर्मी हुन्छ।
तिमी खाऊ न।
अहिले जाने गर्मी हुन्छ
एउटा लिएर जाउँ न। तिमी खान्छ होइन?
कता रहेछ?
खै उता त्यसो उसमा खाने तिमी हो।
छ उता।
एउटा हाल। बर्गरको यो ह्यामहरू सबै पाउँछ। ल हुन्छ। ल यो चाहिँ चेन्ज भइसकेको छ है। पार्लेजी बिस्कुट लिएर चाहिँ अलि सामान धेरै भएर आइसक्यो, त्यही भएर अर्को त्यो हातले समातिराख्ने झ्याउ हुने कि यो भयो टक्क लगाएर यसरी गुडाएर टक्क मजाले गयो।
गार्लिक पेस्ट बाँकी छ, अर्को पालि लिएर जानु पर्ला है।
के गार्लिक पेस्ट हुन्छ?
गार्लिक अझै लिएर गयो फेरि बिग्रेन।
हुन्छ।
कति बाँकी छ? के लिएर जाने हो?
आधी जति बाँकी थियो।
के चाहिँ लिएर जाने?
कुन चाहिँ
फेरि गार्लिक पेस्टमा चाहिँ भयो, जिन्जर गार्लिक।
जिन्जर र गार्लिकवाला हेर न, दुईवटा मिक्स भएको। खानेकुरा त फेरि भयङ्कर खान्छ फेरि हामी त। खानेकुरामा त कम्प्रोमाइज गर्नै भएन नि, हो कि होइन? टक्क लगाएर खाने हो, यहाँ काम गर्नुपर्छ साथीहरू, त्यही भएर बलियो त हुनु पऱ्यो। कता खै यो
जिन्जर ओ भित्र जिन्जर गार्लिक पेस्ट। डेट कति छ हेर त। फेरि डेट हेरेको म कतिसम्म खान मिल्छ?
खै
30 October 2026 हो।
October 2026को। ल यो 1 केजीको 2.99, लगभग 3 पाउन्ड भनौँ न होइन?
जिन्जर पेस्ट
3 फुट्दैन, प्लास्टिक छ।
फुट्ला अन्डा।
3 पाउन्डको छ। ल आज पुरा म मार्केट डुलाइदिन्छु हजुरहरूलाई। हामी सपिङ गर्ने ठाउँ चाहिँ यही हो है। यो चाहिँ एकजना दाइले भनेर चाहिँ हामी यता आएको। पहिला न त थाहा नै थिएन कि यहाँ सबै, न त उता त्यसकोमा जान्थ्यो, त्यसकोमा चाहिँ त्यति भेराइटी सामानहरू चाहिँ नपाउने कि, त्यो खैरहरूको मात्र पाउने कि। यता चाहिँ सबै पाउँछ कि।
त्यो नरिवलको पेस्ट अगाडि
अहिले चाहिँ हामी फेरि काउन्टर पुगिसकेका छौँ। सो फाइनली हामी चाहिँ टक्क लाएर मार्केटमा चाहिँ गएर आइसक्यो, लिएर आइसकेको छु होइन। यहाँ चाहिँ फेरि झोला घरबाटै बोकेर आउनुपर्छ कि यस्तो, तर यहाँ झोलाको पनि फेरि चुना लाग्छ नि, फेरि 100-200 रुपियाँ लिइदिन्छ यहाँ ताल पऱ्यो भने होइन। फर्स्ट फर्स्टमा आउँदाखेरि झोला दिएको छ भनेर बसिरह, भरे त झोलाको पनि पैसा लिने रहेछ होइन, थाहा थिएन। नेक्स्ट टाइमदेखि चाहिँ लास्ट महँगो हुने क्या यहाँ बाहिर भन्ने मात्र सजिलो के। युकेमा आउँदादेखि मैले फर्स्ट स्कुल देखेको भनेको चाहिँ यही हो है। न त जहिले खालि कलेजै कलेज कलेजै कलेज मात्रै देख्ने कि यहाँ होइन। फर्स्ट स्कुल देखेको चाहिँ यही हो। थाहा लाग्न थाल्यो हौ, भोलिदेखि हिउँ पर्छ भनेर देखाइरहेको थियो होइन। वेदरमा चाहिँ हिउँ पानी दिइरहेको थियो, त्यही हिउँ पर्नलाई जस्तो यस्तो कस्तो चिसो, एकदमै चिसो भयो त। अहिले त्यस्तो चिसो आएको थिएन, अहिले त एकै चिसो। अब घर जाने टक्क लाएर योमारी बनाउने टक्क लाएर। सो भिडियो चाहिँ स्किप नगर्ने है साथीहरू, फेरि योमारीको फेरि भिडियो बाँकी छ। सो टक्क लाएर बिस्तारै हेरौँ। सो लाइक्स कमेन्ट सेयर पनि गर्नु है, गर्नु चाहिँ नबिर्सिनु होला नि। फेरि सब्सक्राइब गर्नु चाहिँ पऱ्यो है। 1K चाहिँ पुऱ्याउनु पऱ्यो है साथीहरू सबैजनाले। 1K पुग्नलाई अब धेरै टाइम बाँकी छैन हामीसँग, चाँडै टक्क लाएर 1K अब हजुरहरूको सपोर्टले चाहिँ अब 1K हुन लाग्छ। सो स्टे ट्युन गाइज। अब चाहिँ हामी घर जाँदैछौँ, घर पुगेर अब भेटौँ है त। ल फाइनली गाइज पिठोको चक्क लाएर होइन भइसकेको छ। अब यो चाहिँ गोलो गोलो गरेर बनाएर यो मैले बनाउनु पर्छ। सो हाम्रो चाहिँ किचन यस्तो रहेको छ है। चाकु कहाँ गयो खै? अहिले चाहिँ चियापान हुँदैछ होइन। ल चाकु हाम्रो चाहिँ यो भगवती सप्लायर्स सामाखुसी तोकाट्री काठमाडौँ। घामबाट सुरक्षित राख्नु होला रे।
घामै नलाग्ने ठाउँमा तिमी एकदम सुरक्षित छौ। ल फाइनली हाम्रो चाहिँ योमरी बनिसकेको छ एउटा। चाहिँ अलिकति गोली प्रहार भएको योमरी रहेछ। अहिले चाहिँ म यहाँ तरकारी सरकारीहरू बनाउने चाहिँ काम चाहिँ मेरो भइरहेछ होइन। उसको चाहिँ टक्क लाएर योमरी बनाउने काम चाहिँ उसको छ। सो अहिले चाहिँ यहाँ तेल टक्क लाएर तात्दैछ, कटिङ सटिङ भइसकेको छ। यो चाहिँ हाम्रो चाकु मिक्स भइसकेको छ है। यसमा चाहिँ कस्तो देखायो है, खाँदाखेरि मिठो हुनु पऱ्यो, अरू कुरा ती
खाना मिठो हुन्छ, खाना मिठो हुन्छ।
हुन्छ। ल आवाज आयो है कुकको, कुकिङ गर्दैछ नि। सट्ट यसलाई खैरो हुन दिउँ एकछिनको लागि। त्यो डाडु खै, डाडु खै
कौन है ये लोग? कहां से आते हैं ये?
हेर न त्यहाँ झाडु खोल्नु।
यहाँ छ, मजाले मिक्स गरौँ। चना यहाँ छँदैछ। मसला खै कहाँ? खोइ त छैन त।
हरामी हो बेटा।
छैन, ए पहिलोचोटि किचन बनाउनु।
जिस्क्या नि, जिस्किन लास्ट मन पऱ्यो, ऱ्याक गर्छु नि म उसलाई। हाम्रो यहाँ नेपालबाट बक्स चट्ट आएको छ है। सो अब चाहिँ यहाँ टक्क लाएर रेडी भइसकेको छ होइन, हेर्न सक्नुहुन्छ। आहा वाह, हेर्दै खाउँ खाउँ लागेछ। यता चाहिँ टक्क लाएर चना रेडी भइसकेको छ। वाह क्या बनाए, वाह क्या बनाए,
कैसा लगा मेरा मजाक?
बास्ना क्या हरर आइरहेको छ त। तिमीले भन्दा फेरि कडा बनाउँछ कि बनाउँदैन मैले?
बनाउँछु पछि बनाउँछु।
हँ बनाउँछ है, मिठो मिठो बनाएर खुवाउँछ है। मिठो मिठो बनाएर उसले मलाई खुवाउँछ, उसले मलाई जस्ट भने मात्र हो कि, तर बनाउनु चाहिँ फेरि कडा बनाउँछ। आजकल सेफ भइसक्यो यहाँ यहाँहरू खतरा सेफ भयो छ। यो मारी त्यो सिँच्यो बक्क सिँच्यो। सो अहिले चाहिँ रेडी भयो है। मैले बनाएको।
पख, त्यो पानी उम्ल्याएन।
ए पानी उम्लेको छैन है, ठिकै छ। टक्क लाएर यहाँ पानी उमाल्नुको लागि हाम्रो चाहिँ यही हो भाँडो। विदेशमा भाँडो चल्ने सबभन्दा साथ दिइरहेछ यही भाँडोले दिइरहेछ हाम्रो चाहिँ। यसमा चाहिँ फेरि यो के के बनाउनलाई हुन्छ, चिया बनाउनलाई, मोमो बनाउनलाई, योमरी बनाउनलाई, अनि चौचौ बनाउनलाई, अन्डा बोइल गर्नलाई होइन, धेरै थरी काम गर्छ यो। अल इन वान हो नि। धेरै साथ दिइरहेछ, सधैँभरि यसरी साथ दिइरह, बिर्किने काम चाहिँ नगर। यहाँ फेरि चुना लाग्छ फेरि होइन, त्यही हो हुँदैछ। अहिले चाहिँ म यहाँ फुटी चना चाहिँ रेडी भइसकेको छ होइन। अब फुटीको पालो, तेल ताट्दैछ। ए तेलै राखेको छैन, तेल ताट्दैछ अरे। ए तेलै राखेको छैन, तेल ताट्दैछ अरे। अब टक्क लगाएर तेल हालौँ, सत्त लगाएर प्याज हालिहाल्यौँ होइन। सो फाइनली अब चाहिँ रेडी भइसकेको छ लगभग भनौँ न। टक्क लगाएर यो पाक्दैछ, हेर्न सक्नुहुन्छ। ल एउटा चाहिँ भुइँचा ल्याएर चर्किसक्यो। ए ल यो चाहिँ भइहाल्यो होइन। हाम्रो चाहिँ आलु रेडी हुँदैछ। सत्त फुटी चना अनि योमरी खाने हो। चिउरा चाहिँ खाने मन थियो तर यहाँ अलिकति घाउ भइरहेको छ, सो चिउरा नखान लागेको योपालि चाहिँ। Stay tune guys. So last चाहिँ कस्तो हुन्छ योमरीको चाहिँ म हजुरहरूलाई भिडियो देखाउँछु। सो ओके, एक लट चाहिँ यस्तो भइसकेको छ है। गजब भएछ ल। अर्को लट पनि बाँकी छ होइन। ल ए त्यो डिजाइन हो कलरफुलवाला।
के बनाइराख्नु।
सो फाइनली गाइज हाम्रो चाहिँ अब डिसहरू सबै रेसिपी रेडी भइसकेको छ होइन।
भर्खर हजुरहरूले हेर्नु भइसक्यो होला सिनेमेटिक सर्ट थोरै मात्रै खिचेको, त्यस्तो धेरै भिडियो हेर्दा हेर्दै लामो भइसक्यो होला, अल्छी लाग्यो होला है। तर अल्छी मान्नु भएन, यस्तै छ हाम्रो पाडा होइन। सो गाइज अब चाहिँ टेस्ट गरौँ कस्तो छ भनेर होइन। बाबा हो, धन्यवाद है तिमीलाई, एकदम मिठो छ। मैले फुटी चना बनाएको कस्तो हेर्छु है। वाह क्या बनाएको थिएँ मैले चना। आहा, ओहो आलु त यस्तो मिठो भएको छ कि।
तिमी मासु त खाएनौ?
मासु त्यहीँ बाँकी छ ल्याउनु बिर्स्यो। मासु त हाम्रोमा खाली नै हुँदैन होइन, त्यही हो। तर एकदम बबा मिठो भएको छ है। वाह क्या चुम्मेश्वरी पर्फर्मेन्स दिए हो है मैले नि।
पर्फर्मेन्स चाहिँ दियो।
सो गाइस आजलाई यति नै, नेक्स्ट भ्लगमा भेटौँला। सो ह्याप्पी योमरि पूर्णिमा सबैजनालाई। Okay bye.